कविताको शीर्षक छ अलपत्र छु आमा। आमा भो अब नबिछ्याउनु दुखेका आँखा बाटोभरि, म त पैसा टिप्ने सहरमै अलपत्र छु। मसँग त केवल मेरै छाया छ, अरू सबै टाढा टाढा भइसके, कहिल्यै नजिक नहुने गरी। आमा मसँग न त खुट्टा टेक्ने जागिर नामको अखेल्टो छ, न तलब नामको समाउने हाँगो, न फर्कने बाटोको द्वार नै खुल्ला। त्यसैले यो पैसाकै सहरमा म त अलपत्र छु आमा। अहिले त पैसा फल्ने यी देशहरू नै महामारीको चपेटामा छन्। पैसाका बोटहरू पनि बेमौसमी तुषारपातले कठङ्ग्रिएर सर्वाङ्ग नग्न भएका छन् आमा। भो अब मेरो बाटो नहेर्नु, म त पैसा टिप्ने सहरमै अलपत्र छु। आमा पैसाका यी बोटहरू ज्यादै अग्ला रहेछन्। हाम्रो देशको सगरमाथा जस्तै बिना अक्सिजन चढ्न नसकिने यी बोटहरूमा रित्तै आएको म पनि के चढ्न सक्थेँ र? बेस क्याम्पबाटै निहाल्न बाध्य छु। तर आमा म त त्यो रुखका पातहरू टिपेर चोइएको घरको छानो, सकिएको मानो अनि मक्किएको खाँबो फेर्नु थियो। उजाड जीवनलाई हरियाली बनाउनु थियो। खै नियतिले यहाँ त मलाई भुइँकै पतझर बनायो आमा। कतै म आफै मक्किएँ भने भार थेग्न सक्दिनँ होला। भो अब डलेनतिर नहेर्नु आमा, पैसा टिप्ने यो सहरमा म त अलपत्र छु। आमा पैसाका यी बोटबाट एउटा मात्र नोट टिप्न धेरै उपाय लगाउनु पर्ने। यसको खोजीमा जन्मने बित्तिकैको कोक्रोदेखि शौचालय, ढल नल, ऊँटका गोठ, झाडु र पोछा, जुठा भाँडा, फोहोरका डङ्गुरो अनि मसानघाटसम्म पुग्नुपर्ने। आमा कोही बोट असाध्यै चिप्ला, चढ्नै नसकिने, पैसा टिप्न सजिलो रहेनछ। आमा जति सजिलो गाउँघरको खोलाको कुवाको पानी लिन जाने वर्षको बाटो हुन्थ्यो, जुत्ता टेके पनि चिप्लो हुन्थ्यो। त्यस्तै फेरि आमा यी बोटहरूमा झुसिल किरा जस्तै रौरूपी काँडै काँडा भएका चढ्नै नसकिने, पैसा टिप्न सजिलो रहेनछ आमा।